उपभोक्ता संस्थाका अध्यक्ष आदरणीय दाजु लोकनाथ रेग्मीज्यूलाई म अनुरोध गर्दछु। र अध्यक्षज्यूको अनुमतिले म यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र यसको यो वितरण कार्यक्रममा उपस्थित भएर जलजला गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष तथा सम्बन्धित वडाका वडा अध्यक्ष श्री देवेन्द्र बहादुर भण्डारीलाई पनि उपस्थिति आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै जलजला गाउँपालिका वार्ड नम्बर 1 तुलसी प्रसाद रेग्मीज्यूलाई म अनुरोध गर्दछु। र त्यस्तै पर्वत बेनी खानेपानी सरसफाइ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका कोषाध्यक्ष दिलबहादुर बरुवाज्यूलाई म आदरणीय दाजुलाई चाहिँ अनुरोध गर्दछु। त्यस्तै पर्वत बेनी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका लेखा समिति संयोजक श्री हेमन्त थापाज्यूलाई म अनुरोध गर्दछु। र त्यस्तै पर्वत बेनी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका कार्य समितिका सदस्य तथा यो निर्माणाधीन कार्यक्रमका उपभोक्ताको तर्फबाट जिम्मेवारी लिनुभएका उपभोक्ता सदस्य आदरणीय दाजु बुद्धिबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दछु।
यो खानेपानीको चाहिँ तल आऊ त।
र त्यस्तै यो पर्वत बेनी त्यसलाई सहयोग गर्नुहुन्छ, उपभोक्ताले आफ्नो ठाउँबाट भूमिका खेल्दा काम गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन पनि हस्तान्तरण गर्नको लागि म खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष
मिटर वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि जलजला गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय मित्र देवेन्द्र बहादुर भण्डारी रविज्यूका सदस्यज्यूहरू र उपभोक्ता साथीहरूलाई सबैले यो चिसो मौसममा मेरो नमस्कार छ। विशेष गरेर यो लगभग यति ठुलो योजना सम्भवतः पहिल्यै हुनसक्छ। खानेपानीको यो सफल परीक्षण पनि सम्पन्न भइसकेको छ। यसले हाम्रो समुदायलाई र खानेपानीको अभाव झेल्नु परेको विशेष गरेर वारीबेनी र बग्रफाँट लामाखेतको एरियामा खानेपानीको सहज वितरण हुनेछ। र यसमा मेरो पनि सहभागिता के अर्थमा छ भने म यहाँको उपभोक्ता पनि हो, मेरो यता पनि बसाइ भएको किसिमले म यसमा हामीले पनि उपभोग गर्न पाउँछौँ। र अर्को कुरा, हाम्रो गाउँपालिकाले यो खानेपानी योजनाको सहलगानीका लागि निकै ठुलो रकम चाहिँ जिम्मेवारी बसेर
बाट पनि यस क्षेत्रलाई खानेपानी, स्वच्छ खानेपानी पिलाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी लागेका थियौँ र यो टिम अहिले जुन यो अवस्थामा आइपुगेको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो एउटा सपना पनि आज पुरा भएको मैले महसुस गरेको छु र मेरो अझै अहिले जनप्रतिनिधि भइसकेपछि पनि अझै जनताहरूलाई सर्वसुलभ रूपमा स्वच्छ खानेपानी पिलाउने मेरो कर्तव्य र दायित्व पनि रहेको हुँदा त्यसमा मेरो निरन्तरता रहिरहनेछ। र यहाँ पर्ने उपभोक्ता उपभोग गर्ने साथीहरूलाई पर्न गएका पिरमर्काहरू त्यसमा म सदैव साथ रहिरहनेछु र यहाँहरूलाई मेरो प्रतिबद्धता नि छ। सकेसम्म कम मिटरमा कम दाममा पैसामा रकममा हामी खानेपानी पिलाउनेछौँ, खुवाउनेछौँ भन्ने समितिसँग पनि हामी कोअर्डिनेट गरेर कसरी हुन्छ जनतालाई सुविधा दिनेतर्फ हामी लागेका छौँ। यति भन्दै आज।
जुन निर्माणाधीनको अन्तिम चरणमा पुगिरहेको छ।
मिलो हुन्छ दिनुपर्छ।
ग्यासकेट त फेर्नु छ, नटले तान्न पऱ्यो नि पहिला त्यो खटेको भाग त।
काली खोलाबाट यसरी पानी पर्वत बेनीको लागि शुद्ध पिउने पानी बनाउनको लागि बनाइएका ट्याङ्कीहरू छन् यहाँ। यो नजिकै हामीले देख्न सक्छौँ। म्याग्दी र कालीगण्डकीको नजिक रहेको यो पर्वत बेनीमा पर्वत बेनीको खानेपानीको चरम समस्यालाई समाधान गर्न यहाँबाट लिफ्ट मार्फत यहाँ पानीको प्रशोधन गरी बजारको माथिल्लो भागमा रहेको ट्याङ्कीमा जम्मा गरिन्छ र यो आजदेखि पर्वतमा मिटर जडानको कार्य सुरु भइसकेको छ।
हजुर ठिकै छ सर। म यहाँ खानेपानीको आज मिटर वितरण कार्यक्रम थियो। हजुर हजुर ए हजुर
मूल उता
हजुर हजुर ए ल
पनि यहाँ आउँछ।
ए
यो डाइरेक्ट लाइन हो।
त्यो डाइरेक्ट जान्छ। त्यहाँ त फेरि वास गरेर पानी फाल्नु पऱ्यो भने त्यो त उता खोलिदिएपछि उता जान्छ, त्यहाँ यताको बन्द गरेको यता जान्छ, यता फोहोर पानी यति यता जान्छ। आउटब्रेकबाट
यो ड्रेन यो बालुवा मुनिको भाग त्यहाँ छ,
यहाँबाट फेरि गिटी माथि त्यो 60 बिलोको गिटी छ, त्यहाँबाट माथि डुँड छ, त्यो डुँड छ, त्यो डुँडबाट बाहिर
कुलो छ, डुँड बनाएको छ। त्यो डुँडबाट चाहिँ यहाँबाट छानिएर त्यो डुँडमा जान्छ, डुँडबाट यो र्याकमा निक्लिन्छ, यो र्याकमा चाहिँ तालिन्छ, यो र्याकमाथि एउटा पाइप छ, त्यो चाहिँ मेथड छ।
यहाँ फेरि अर्को छ, यहाँ त्यो पाइपबाट यता उ त्यो छ नि, उता देखिन्छ हजुरको, त्योबाट माथि अब एउटा जोड्नु बाँकी छ, त्यो पाइपलाई जोडिन्छ, माथि नै आउँछ, त्यहाँ माथिबाट तल झर्छ बल्ल पानी, यहाँ पनि थेकिदिन्छ फेरि।
यो पाइप जोडिन्छ। यो यो यसबाट आएको पानी।
ए
सुनिल जनगरको पछि थप पुग्दैन भनेर बन्दा काउली के के हाल्यो भनेर अनि हामीले नभेटाउनु भएर बिहाको दिन मैले अलग गरेको जन्ती भएको त्यसैको हो। त्यो ऊ भन्नु त।
वडाका तल्लो बेल्टका जनताहरूलाई खानेपानीको हाहाकार थियो, त्यसो भएको हुनाले त्यसैको अनुरूप चाहिँ हामीले आवश्यकता अनुसार यो पानीको योजना सम्पन्न गर्नको लागि हामी अब एकदम चाहिँ अभ्यासरत छौँ। अहिले अब लास्ट लास्ट स्टेजमा पुगेको छ र खानेपानीको एउटा यो ट्याङ्कीको चाहिँ एउटा चाहिँ यो बालुवा राख्ने काम चाहिँ सकिएको छ, दुईवटा बाँकी छ, अरू काम चाहिँ लगभग सिद्धियो। र अहिले हामीले परीक्षणको रूपको पानी चाहिँ हामीले पठाइसकेका छौँ र अब हामी फेरि फिल्टर पानी पठाउनको लागि अब मिटर जडान गर्ने कार्यक्रम आजबाट शुभारम्भ भयो र यो चाहिँ कामको चाहिँ अब यसको गति चाहिँ अब अन्तिम चरणमा पुगिसकेको म यहाँहरूलाई जानकारी।
नेपाल सरकारको सहलगानीमा 70-30को कार्यक्रम हो र यसको कुल लागत बजेट 12,43,78,391 रुपियाँ हो र त्यसको हामीले 30% यो उपभोक्ताले बेहोर्नुपर्छ र त्यसको उपभोक्ताको लागि चाहिँ मार्का नपरोस् भनेर हामीले टिडिएफबाट 2,62,05,000 रुपियाँ स्वीकृत गरेर दोस्रो तेस्रो आइपिसीको लागि चाहिँ भएको छ र अब चौथो आइपिसीको लागि लास्ट बिल टिडिएफबाट आउँदैछ र यहाँ 954 घरधुरी को यो योजना हो र यसको वार्ड नम्बर 2, 3 र 4 मा पानीको अति आवश्यक भएको महसुस गरेर हाम्रो समितिले पहल गरेर नेपाल सरकारले दिएको यो आज लास्ट स्टेपमा पुगेको छ, वितरण गरेका छौँ र यो पानी मिनरल वाटर जस्तो स्वच्छ हुनेछ र यहाँका 954 घर धुरीमा बसोबास गर्ने उपभोक्ताहरू लाभान्वित हुनुहुनेछ र उहाँ पानीबाट हुने रोगबाट मुक्त हुनुहुनेछ भन्ने कुरा हामी आशावादी छौँ। कलेक्टर छ एउटा सम्पोइल छ र एउटा सेडिमेन्टेसन ट्याङ्क छ र अर्को सोल्युसन फिल्टर छ। यसबाट चाहिँ आरबिटीमा आउँछ र आरबिटीबाट चाहिँ हामीले सिधै उपभोक्तासँग पुर्याउँछौँ। यो चाहिँ योजना एकदमै छिटो छरितो 2 वर्ष पुग्दा नपुग्दै हामीले उपभोक्ताहरूसँग पानी एकदमै स्वच्छ पानी पिलाउने अभ्यास गरिएको छ र राज्यले पनि त्यही अनुसार खटाएर एकदमै तीव्र गतिमा चाहिँ आज हामीले मिटर बाँड्न सफल भएका छौँ र उहाँहरूले चाहिँ स्वच्छ पानी पिउनुहुनेछ भन्ने चाहिँ हामीले खोलाबाट चाहिँ एउटा कलेक्टर बनाइएको छ र त्यो कलेक्टरबाट चाहिँ 1 फिट 1.5 फिट चाहिँ हाइटबाट हामीले पाइप चाहिँ सम्पोयल चाहिँ तयारी गरेका छौँ र सम्पोयलमा जान्छ र सम्पोयलमा पनि 12 इन्चको एउटा चाहिँ मठ राखिएको छ। त्यो मठबाट एउटा चाहिँ पम्प राखिएको छ, पम्प दुईवटा छन्। त्यो पम्पबाट चाहिँ सोल्युसन सेडिमेन्टेसन फिल्टरमा आउँछ, सेडिमेन्टेसन फिल्टरबाट सोल्युसन फिल्टरमा आउँछ र यो टोटल फिल्टर हामीहरूको 8वटा आइटमबाट मुक्त भएर चाहिँ आरबिटीमा गएर अनि उपभोक्ताले चाहिँ ग्रहण गर्नुहुनेछ। उपकरण हामीसँग अहिले केही पनि छैन, तर एउटा चाहिँ कलेक्टर हो। पहिल्यै चाहिँ त्यो कलेक्टरमै चाहिँ फिल्टर भएर आउँदो रहेछ। त्यसपछि चाहिँ उसमा हाम्रो कलेक्टरबाट सम्पोइलमा जान्छ, सम्पोइलमा पनि 1-1.5 फिट हाइट राखेको हुनाले त्यहाँ थिक्रिन्छ। त्यसपछि सेडिमेन्टेसन ट्याङ्क आउँछ, त्यो शुद्ध चाहिँ कुनै पनि गिटी बालुवा नभएको एकदमै घामको किरणबाट मर्ने कीटाणुहरूलाई चाहिँ मार्नको लागि चाहिँ त्यो खुल्ला छ र त्यहाँ पनि 3टा 4वटा स्टेप चाहिँ बाट थिक्दै थिक्दै आउँछ र सोल्युसन फिल्टरमा आउँछ। सोल्युसन फिल्टरबाट आउँदाखेरि त्यहाँ चाहिँ 3 थरी 4 थरी गिटी छ। एउटा मसिनो बालुवा छ, त्यसपछि खर्सो बालुवा छ, त्यसपछि मसिनो गिटी छ, त्यसपछि मिडियम गिटी छ, त्यसपछि लार्जेस्ट गिटी। यी यति पार गरेर अनि फिल्टर हुँदै आरबिटीमा आउँछ।
यो माथिको धारबाट जुन समूह छ नि उता हो
पहिले तलार ल्याएको यहाँ आयो होइन, त्यसको यतापट्टि उ त्यो सुरुमा
होइन
होइन, र यसलाई चाहिँ सफा गर्नु पर्यो भने यहाँ राख्छौँ, अनि यो बिग्रियो उहाँ राख्छौँ र यिनलाई वास आउट गरिन्छ।
ए ए यो अल्टरनेट पो अहिले जानलाई तिनैबाट जान्छन्, बिचमा केही बिग्रियो अरू भने फेरि बन्द र अर्को अर्को
अल्टरनेटिभ हो, जान्छ। अनि फेरि त्यो पनि यस्तो नि छैन, फेरि यी सबैहरू चाहिँ बन्द भए फिल्टरहरू भने डाइरेक्ट लाइन छ नि त।
यहाँबाट एउटैमा गएको त्यहाँ तिनवटा
फेरि यो
यो मेन लाइनको होला है। अधुरै कुरा है। सिस्टम अब 8वटा चरण पार गरेर चाहिँ यो उपभोक्ताको धारामा पुग्ने हो।
माथि जानु, त्यसको पनि एउटा
सांसद एकछिन कल्पना
बाटो चाहिँ त्यो पल्लो डुनमा गएपछि लास्टमा फाइनल पानी उता जान्छ।
त्यहाँ पनि एउटा पाइप छ, त्यहाँबाट जान्छ।
यहाँ पनि त्यो उही ठ्याक्कै तलको जस्तो हो। अरू त उता डाइरेक्ट हाल्ने होइन।
सबै लगभग
अब त 1% होला उनले त्यो अब धारा ऊ मिटर दिइसक्यो भनेपछि त अब यो पानी हामीले तानेर पठाउने
सकियो, आज मिटर बाँडियो।
उनीहरूले खोल्लेपछि आउने कहिले आउँछ अब सुचारू होला नि त्यो औपचारिक।
काम, हिँडेर आउने यता हेर्ने त्यस्तो गर्नेलाई हेर यो डाँडामा ठ्याक्कै यसको सिन लिएर यो दुइटै आउने गरी भन्ने सोच गरेर यहाँ।